सिंह राशि।
सिंह राशिको पञ्चम स्थानमा सूर्यको अवस्थिति छ। एकादश स्थानबाट बृहस्पतिको दृष्टि छ। पञ्चम स्थानको सूर्य दुईटै कारणले तपाईँको भाग्योदय हुन्छ, या राजाको कारणले भाग्योदय हुनेछ या गुरु ज्ञानको कारणले भाग्योदय हुनेछ। यो एक महिना तपाईँले गुरुलाई छोड्नु भएन भने तपाईँको जीवनमा कायापलट हुन सक्ने समय देखिन्छ। सबैभन्दा बल्ले बल्ले समय छ र तपाईँको आत्मज्ञानहरू प्रस्फुटित हुने र आत्मामा साक्षात्कार हुने, आफ्नो आत्मामा दियो बलेको देख्नुहुनेछ अथवा आफ्नो आत्मालाई एक महिनासम्म हेरिरहनुहोस्, कुनै न कुनै बेला यस्तो चमक धमक देख्नुहुन्छ कि तपाईँको हिरा मोती चम्किए जस्तो तपाईँको आत्मा हुन सक्ने हुन्छ। आत्माकारक ग्रह जहिले पनि ज्योतिषीय हिसाबमा सूर्य हुन्छ, ज्ञानकारक ग्रह जहिले पनि ज्योतिषीय हिसाबमा बृहस्पति हुन्छ। जब आत्मालाई ज्ञानकारक ग्रहको दृष्टि हुन्छ भने त्यो आत्मा चम्किन्छ भन्ने हुन्छ र जति इन्लाइटेन्ड पर्सनहरू हुन्छन् उहाँहरूको आत्मा चम्किनुको कारण नै सूर्य बृहस्पतिको संयोग हो। यो परिजात नामको राजयोग पनि हो। 12-13 वर्षपछिको विशाल संयोगको कारणले गर्दा तपाईँ सिंह राशिको जीवनमा अत्यन्तै बल्ले बल्ले हुन सक्ने समय देखिन्छ। आर्थिक हिसाबले ठुलै सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। एजुकेसनको हिसाबमा देश विदेशको यात्रा हुन सक्ने, आर्थिक उन्नति हुन सक्ने, भिसाहरू लाग्न सक्ने, खुसीहरू प्राप्त गर्न सक्ने, सम्बन्धहरूमा राम्रो गर्न सक्ने स्थिति हुन्छ। जब तपाईँको आत्मा साक्षात्कार हुन्छ सिंह राशिको व्यक्ति, तपाईँको अगाडिको व्यक्ति सही छ वा छैन तपाईँले स्पष्ट थाहा पाउन सक्नुहुन्छ। लामो समयदेखि गरिरहेको सम्बन्ध तपाईँले छोडिदिउँ छोडिदिउँ या छोडिदिन्छुको अवस्थामा पुग्नुहुन्छ र छोडिदिनु पनि हुन्छ। किनभने जब मान्छेमा ज्ञान आउँछ, अगाडि तपाईँलाई दुःख दिने मान्छे त्यो पशु जस्तो लाग्छ। जब सिंह राशिको व्यक्तिले कुनै पशुलाई सम्बन्धमा लिएर अगाडि हिँड्न चाहँदैन भने सबैभन्दा शक्तिशाली राशि नै पशु जस्तो राशिलाई अगाडि लिएर आउन चाहँदैन अथवा स्वभाव भएको व्यक्तिलाई अगाडि लिएर आउन चाहँदैन भने यो छोडिदिनु सबभन्दा बेटर हुन्छ। त्यसैले सम्बन्धको हिसाबले तपाईँले पक्रिने वा यो मान्छेलाई सुधार्छु, यो मान्छे बन्छ, अगाडि आउँछ भनेर तपाईँले कुनै पनि किसिमको रिस्क नलिनुहोस्। तपाईँको जीवनमा चाहिँ एकदम राम्रो मान्छे आउन सक्ने समय पनि छ र सम्बन्धको हिसाबले पनि राम्रो, आर्थिक सामाजिक जीवनको हिसाबले पनि राम्रो, देश विदेशको यात्रा, कर्म होइन, व्यवहारको हिसाबले पनि राम्रो। कहिलेकाहीँ लामो समय पछाडि एउटा संयोग बन्छ। यो संयोग अहिले बनेको स्थिति छ। यो संयोग प्राप्त गर्नको लागि तपाईँको आँखामा आँसु हुनु हुँदैन। जब सिंह राशिको व्यक्ति रुन्छ, वरिपरि सबै माहौल यो कठोर व्यक्ति किन रोयो भन्नेमा हुन्छ अथवा उसको आँखामा आँसु देख्न चाहँदैन। जब सिंह राशिको व्यक्तिको आँखामा आँसु देख्छ यो समयले, तब यो समय पनि रुन थाल्छ र यो समय पनि मजबुत हुन्छ तपाईँको जीवनमा त्यो चुनौती पक्ड्नको लागि। त्यसैले यो समयलाई नरुवाउनुहोस्, तपाईँ आफू पनि नरुनुहोस्। परिस्थिति एकदम राम्रो छ। यो सिंह राशिको व्यक्ति एउटा कुरा म तपाईँलाई के भन्छु भने तपाईँ कर्णलाई चिन्नुहुन्छ।